महोत्सवमा तपाईँ आउनुभएको छ आज, तर तपाईँ यस क्षेत्रकै मान्छे, सुदूरपश्चिमको प्रभावशाली मान्छे, नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुभएको छ।
हजुर,
तर कैलाली उद्योग वाणिज्य सङ्घको एउटा भव्य कार्यक्रम सुदूरपश्चिम महोत्सवमा तपाईँलाई प्रमुख अतिथिको रूपमा नबोलाइकन प्रचण्डलाई बोलायो नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यसले पिटा खान्छ जस्तो मलाई, राम धुलाई नै खान्छ कि जस्तो लाग्छ। 2052 सालमा ब्ल्याक लिएको अहिले देखाउँ कि जस्तो लाग्यो। बोलाएको हो कि नआएको हो? मलाई बोलाए होइन। त्यो अपु भन्ने छ नि, अपु, त्यसलाई त मैले भेटेँ भने कहाँ छ? मलाई के भन्यो भन्दाखेरिलाई तपाईँलाई बोलाएँ, तपाईँ आउने कि नआउने भनेर भन्यो। मैले भने म आउँदिनँ ल चाहने भन्ने। त्यसपछि त्यसको मेरो बोलचाल भन्दा अपु भन्ने छ नि, त्यो 3 वर्ष भइसक्यो ननुहाएको त्यसले। मैले भने त्यो अपु भन्ने हेर्नुहोस् उसले, ओहो, त्यसले लागेको माला पनि गनाउने भइसक्यो। अनुहार हेर्नुहोस् न, कहिले 3 वर्ष भइसक्यो दाँत नमाजेको। त्यसपछि मैले के भन्यो भन्दाखेरि मैले चाहिँ तपाईँको प्रचण्डलाई भने गइदिनुहोस्, जान्न भन्दै थियो, जानुहोस् भनेपछि आएको
भनेपछि तपाईँले पठाउनु भयो।
सोलिडै पठाएको, पक्का पठाउने मैले।
अहिले तपाईँलाई थाहा छ नि, नेपाली राजनीतिमा सम्पूर्ण पार्टीमा चाहिँ सुपरस्टार रेखा थापा, कोमल ओली राप्रपामा प्रवेश गर्नुभएको छ, तपाईँलाई थाहा छ।
हे भगवान्,
तर तपाईँको पार्टीमा कुनै पनि सुपरस्टार छैन। यसको मतलब हामी के सम्झ्यौँ?
एकैचोटि दिएको भए मोटो हुन्थ्यो भनेर भन्दाखेरि बिस्तारै बिस्तारै एउटा एउटा गर्थेँ। त्यही पनि मैले दिएँ त तिम्रो के गयो तिम्रो? यहाँ चाहिँ प्रचण्डको चाहिँ लडाकुहरूलाई पैसा बाँडे बाँडेपछि तिमीले के बोल्यौ? केपीहरूले पनि त बिरामी भयो भनेर चाहिँ पैसा लिएर गयो, तिमीले के बोल्यौ? के बोल्यौ? अरू नेता चाहिँ लिएर जाँदाखेरि हुने विचार त्यो एउटा केटी जसको बाउ पनि भइसक्यो, त्यो एउटा केटीलाई चाहिँ क्यान्सर भयो, त्यसैले लगाइदिएको क्यान्सर हो कि जस्तो लाग्छ मलाई। हेर्दै क्यान्सरको भाइरस जस्तो छ। मैले अब त्यसलाई पैसा दिएँ, यसको किन मन पेट पोल्यो ल भन्नुहोस् तपाईँहरू।
तर जनताले तिरेको ट्याक्सको दुरुपयोग भयो भन्ने कुरा अन्त विकासमा जानुपर्ने यो बजेट.
ए बाबा, एउटा आइमाईको जिन्दगी बचाउने कि विकास गरे होइन भनेर भन्दाखेरि कस्तो मान्छे रहेछ असत्य यार, यो त मुला पत्रकार यार। यस्ता पत्रकारको इन्टरभ्यू म दिँदैन। तिमीलाई इन्टरभ्यू तिमीले राख, तिमी यो गेट बाहिर भर भर भेटायो भने पनि तिमीलाई तातो पानी हालेर तिमीलाई दारी ओखल्न सकिनँ भने मैले भेटाउँछु। यस्ता यो बस पुलिस पनि के भयो, मलाई यसरी सताउँदाखेरि लौरो हान्न नसके यार, छोड्नुहोस् न है।
Thank you so much.
झुक्केर नमस्कार गर्नुहुन्छ होला भने गर्नु, थाहा रहेछ उहाँलाई।
सबैजनाले एकपटक उहाँको लागि please.
यो यस्तो,
Sandip Chhetri, what the flop.
यो फेरि यस्तो हेर्नुहोस्, यस्तो मेरो बडीगार्डले आफै पोलियोको थोपाको ब्रान्ड एम्बेसडर जस्तो छ यो। यसलाई हेरिसकेपछि थाहा हुन्छ टिभी लागेको मान्छे यस्तो हुन्छ भनेर। यस्ता बडीगार्ड फेरि।
सबैजनाले एकपटक ताली बजाइदिनुहोस् please.
हस्।
Thank you so much.